नमस्कार गाइज, हजुरहरूलाई मेरो दोस्रो भ्लगमा स्वागत छ। आज हामी चाहिँ दाङ जिल्लामा रहेको धागेछहरामा घुम्न जाने पिकनिक बनभोज जाने कार्यक्रम लिएर कक्षा 10 का सबै साथीहरू जम्मा भएका छौँ। हेर्दै गर्नुहोला है, अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीहरूको पिकनिक असाध्यै रमाइलो हुनेवाला छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला है। हाम्रो घरदेखिको यात्रा बिहानैदेखि सुरु भइसकेको छ। हामी सबै डेक बोकेर आफूलाई चाहिने सामान बोकेर हामी रेडी भएर हिँड्दैछौँ। हामी घरदेखि 2-3 किलोमिटर हिँडिसकेका छौँ। हाम्रो गन्तव्य हो धागेछहरा। हामी चाहिँ अहिले यतै हिँडिरहेका छौँ, अरू चाहिँ पछाडि आउँदैछन्। हामी बिहानै गएर छिटै आउने सोचका साथ बिहानै घरदेखि हिँडिसकेका छौँ। हामी बाटोमा नि निकै रमाइलो गर्दै जानेछौँ र वहाँ गएर नि निकै रमाइलो गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस्, हामी जाने बेला चाहिँ यो बाटोमा आँप निकै पाकेर लटरम्म फलेका रहेछन्। अब के गर्नु, अरूको हो, आफ्नो भए त खानुहुन्थ्यो।
हेर न हेर जाँदैछु।
यो बाल्टीभरि मासु है,
हामीले यो मासु यत्रो छ क्या, हेर्नु गाइस, लास्टसम्म हेर्नु, यस्तो दामी हुन्छ नि हाम्रो खाने। यिनी चाहिँ पहाडी के डिक्चा बोकेका छन्, अनि अरू पहाडी आउँदैछन्। हामी चाहिँ अघि अघि जाँदैछौँ। यता छ यो जङ्गल काटेर चाहिँ माथि जानुपर्छ। अनि हामी के भन्छौँ, अनि बिस्तारै बिस्तारै जान्छौँ। ओके ल गाइज, हामी चाहिँ यहाँ अब गैरी बजार आइसकेका छौँ। गैरी गाउँ, गैरी बजार रहन्छ, गैरी गाउँ रहेछ। घर चाहिँ यसरी मिलाछन् यिनीहरूले, चाहिँ यसरी बोक्छन् कि। त्यो कुकुर रहेछ, हेराउँछ।
हेर्नु न, यो ब्याकग्राउन्ड दृश्य चाहिँ एकदम रमणीय छ। अनि उता गणेशजी अघि अघि गइरहनु भएको छ। ओ my goodness, कति राम्रो ठाउँ हो के। मलाई त यहीँ घर हालेर पो बस्नु मन लाग्यो त हौ। एकदम रमणीय छ गाइस। अनि हाम्रो अब हामी चाहिँ आफ्नो गन्तव्यतिर आइपुग्न पुग्न लाग्यौँ जस्तो अनुभव भइरहेको छ, किनकि यही लेकदेखि हल्का तलतिर हो के धागेछहरा।
यस्तो टक टक टक। कति राम्री सानानी दिल बस्यो हिरैमा, ओठमा लाली सानानी शिरफुल सिरैमा। ल गाइज एकछिन है। ल गाइज, हामी चाहिँ
हेर्नुहोस् गाग्री।
गाग्री हामी चाहिँ अब आइपुग्न लाग्यौँ। यही हो हाम्रो अब गन्तव्य भने पनि
हामीसँग गन्तव्य।
जे भने पनि। उप्स, उक्लिनु पर्छ। हेर्नु म चाहिँ गएँ, यहाँदेखि माथि जानुपर्छ, अर्को छहरा पनि आउँछ। अनि हेर्नु यो चाहिँ हाम्रो छहरा, पानी सानो सानो छ, धागेछहरा भन्ने यही हो। उप्स, देखाइदिन्छु
पुरनधारा छहरा त यसको
धागे छहराको वरपरको भ्यू हेर्नु। हेलो गाइस, हामी चाहिँ उक्लिँदैछौँ, उकालो लागिरहेछौँ। हामी अरू चाहिँ अझ आउँदैछन्, हामीभरि जान लाग्यौँ। उकालै उकालो छ, घुमी घुमी जानुपर्छ क्या। हाई हाई,
खुट्टा अहिले
कस्तो मजा हो लीलाधर, कस्तो अनुभव भइरहेछ?
एकदम गरुङ्गो
गरुङको। ल ठिक छ
गरुङ्गो अनुभव।
लीलाधर, ल ल है त।
122 वटा माछरो।
मन्दिर बन्न पाएको यार तल।
ल हामी चाहिँ उक्लिरहेका छौँ, साह्रै गाह्रो भएको छ। हेलो स्याल मान्छे, ए अर्का झन् दुगुरे खान्। अब यिनीहरू त डन हुन् टक्क। अहिले चाहिँ मैले कालो डिक्चे समात्याउँछु, कालो। अब सिडीका सिडी उक्लिनुपर्छ। ए दुगुर, यिनले चाहिँ 8 किलो हाराहारी 8 किलो मासु बोकेका छन्, यिनलाई मान्नै पर्छ। यस्तो उकालोमा स्या स्या फ्याफे बाहिर सकिन्न, गाह्रो भइरहेको छ गाइज। हामी चाहिँ यहाँ चढ्न कति आधा घन्टा भएको नि, सकिन्न त। ए म त डिक्चमा पर लोटेपछि हैरान हुन्छ, गाह्रो छ।
ढल्यो।
अरू कोही बेला आइपुग्ने नि, हामीलाई यत्रो पठाएर सामान, हामी यति मात्रै छौँ। अरू तल आएको मैले अनुभव पाएको छु, किनकि कराइरहेको छन् नि यहाँ। अब तपाईँलाई त सुनिन्न। गरिब भयो नन जस्तो यहाँ पङ्खा पनि छैन। हाम्रो गणेश राजा के छ?
ठिक छ।
ऐ नन जस्तो पङ्खा होइन कि नन जस्तो। हेर्नु यहाँदेखि तल खस्नुपर्छ, एकैचोटि गयो खसी होइन। यिनी त अरू हुन्, अरू सानो जाइन रहेछन्, जाइन पनि आएछन्। यहाँदेखि तल खसेर मरिन्छ। अनि हामी चाहिँ आधा घन्टा
भनेपछि बिचमा मरेपछि भ्लग आएन।
होइन बाँच्ने हो, एक घन्टा जति हुन लागेको चढ्न लाग्यो सकिने मासु। हेर्नु देखिन्छ कि नै?
यति यति सम्झिनु होला कि यो भ्लग आएन भने हामी मर्याम भन्ने,
अब यता चाहिँ किनार किनारै जाँदैछौँ।
भ्लग आयो भने मरेनौँ भन्ने सम्झिनु।
हामी चाहिँ के भन्ने हो
के भन्ने हो, जे भन्ने तिम्रो भ्लग
भन त, यिनी पनि एउटा युट्युबर हुन् के, यिनीहरू खतरा गराउँछन् नि भिडियो फ्री फायर खेल्दै हाल्दै।
तिमीलाई मैले त सिकाउनु गरेर
त्यही त मेरो गुरु हुनुहुन्छ यहाँ। ल भन्नु त के भन्छन् युट्युब, तपाईँको युट्युब च्यानलको नाम के छ?
एलजी लक्ष्मण छ, एलजी लक्ष्मण सबले सब्सक्राइब हान्नु।
ल म चाहिँ त्योमा हालिदिन्छु, के डिस्क्रिप्सनमा हालिदिन्छु, सबले सब्सक्राइब हालिदिनु होला। मान्छे ह्यान्डसम छ क्या यो, फेरि नौका भन्छ, फेरि ह्यान्डसमलाई ह्यान्डसम भन्न दिन्न के गर्ने
गाडी हेर्छु कहाँबाट कहाँ ल्याउँछु फेरि सोच।
को? यिनले एक्सन गर त, मलाई पनि भिडियो कालो तब मलाई पऱ्यो। लक्ष्मणलाई समात नि त,
के रे
आइफोन हुनुपर्छ मोबाइल मात्रै।
के भन्छ पनि घर फर्किन्छ
ए के गरे यता फर्क्यौ त, के चोर्नु भाग्ला हौ,
दाउरा
डर छ नि यता चाहिँ अब ढलढलै जाँदैछ, मतलब किनार किनारै क्या, बुझ्नु भने। हजुर मलाई थाहै छैन यार।
हामीलाई कोहीले ढुङ्गो छराइदिए हामी मर्छौँ, हामी छराइदिउँ कोही मर्ने।
होइन हामीले छ भने त मर्दैन, त्यो खोलामा जान्छ। मान्छे मार्ने काम गर्नुहुन्न नि त, हामी असल मान्छे बन्ने मान्छे यस्तो गर्ने त बोर्डिङ परिहाल्यो होइन। यी एक घन्टा भइगयो कि अझ आन्न कोही बेला आउँछ। ओ तिम्रो कोही गया हौ? ए यहाँ फेरि रुख ढलेछ, यहाँ 8 नम्बर यस्तो जानुपर्छ, यति खतरासँग खतरा खतरा होइन।
उताबाट भने मान्छे
उताबाट त हामी उता माथि सुन्तला खाने गयौँ एकचोटि, ती हो
जाऊँ न त फेरि
होइन सकिनँ हिँड्न त भव्य गाह्रो भइरहेछ।
लड्क्यौँ है कोही लड्के सिधै तल सिधै तल।
ल यहाँदेखि लड्क्यो भने त ओइ खुटु गयो कसैले लड्केपछि त गइजान्छ खुस्टी
साँच्ची गयो भन्ने साँच्ची गयो भन्ने भने त
होइन, मजा गर्ने होइन क्या गरेर। यो चाहिँ मेरो छाया जो कि मेरो साथ कहिल्यै छोड्दैन यसले।
आउनु तल बाटो आउन
अनि हेर्नु बाटो हामी यस्तामा हिँड्दैछौँ, धौ धौका, हामीलाई भव्य गाह्रो पिरो परिरहेछ। यहाँहरू आउनु छरेपछि सक्यो जिन्दगी।
सर्यो भने सकियो
हामी त्यही पनि आफू आफूले यहाँबाट आफ्नो लीलाधर यहाँबाट आफ्नो जिन्दगी सक्नका लागि 150 रुपियाँ दिइकन आएका हौँ।
हजुर।
काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भने जस्तै गर्न अहिले फेरि के हुने हो। हेर्नु हामी चाहिँ फेरि यस्ता गुफाहरू छिर्छौँ कि आफ्नै अब त गुफा हो।
नचल्यो।
पहिला ऋषिमुनिहरूले यहीँ बस्ने हो, यहाँति बस्ने हो तपस्या गरेर हो।
म यहाँ भिडियोमा भए पत्ता काटेको छु, कसरी हिँड्ने
अब हित्तीको यता आइजाला है। ऋषिमुनिहरूले यति बस्ने हो तपस्या गरेर पहिला यो ठाउँ हेर्न चाहनुहुन्छ भने हाम्रै दाङमा रहेको छ धागेछहरा।
सिमेरी
मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने म तपाईँहरूलाई यहाँ ल्याइदिने जिम्मा दिन्छु।
यहाँ विभिन्न प्रकारका जडीबुटीहरू
विभिन्न प्रकारका जडीबुटी पनि पाइन्छन्, यिनी हेर्नुहोस्, यिनी हेर्नुहोस्, यस्तै हो।
आयो त ठुलो दाइ छ यार,
तर तल योभन्दा दामी त तल थियो है। यस्तो धागेछहरा हुन्छ, धागेछहरा अरे,
सबभन्दा माथि
धागेछहरा अरे,
कहाँबाट जान्छ यहाँबाट
यस्तो धागे छहरामा हुन्छ हाम्रो बसाइ।
तलै थियो एउटा ठुलो
योभन्दा तलै छ राम्रो, फोटा खिच्ने सब तल थियो दामी। अरू सानो जाइनहरू तल आएन, प्याक गरिसक्यो क्या गर्नु।
होइन, अब यता आयो भने जाने भएन, एक घन्टा हिँडिकन यस्तो फल पाएका छौँ। तर यहाँ पानी बर्खा मासमा चाहिँ यस्तो दामी हुन्छ,
कसरी बग्यो आएर त टाँसिन बग्यो आयो यार।
आउन नसोध्नु होला। होइन, खोलो टाँसी नै बग्छ,
त्यहाँ हेर नि त्यस्ता मुनि कस्तो टाँसिन बग्यो।
खतरा हो कि। यहाँ फेरि चुम्बकीय शक्ति छ, यहाँ आइकन उहाँ सिधै टाँसिन जानुभयो भने तपाईँ उहीँ टाँसिनुहुन्छ, विपरीत हुन्छ कि यहाँ माथि तान्छ, पानी तलबाट बग्छ, मान्छे माथि तान्छ।
यहाँ के अरे
ग्रुप त आएको छन्, के भन्छन्
ग्राभिटेसनल फोर्स
यस औच लोट्न गयो। यस्ता यस्ता अप्ठ्यारो बाटोबाट हामीहरू हिँड्न आफ्नो सफल पारेका छौँ।
अलि बढी छ यहाँ।
न यहाँ खाना पकाउनलाई ठाउँ छ, न खाना खानलाई ठाउँ छ। 17-18 जना के हार्ने हो। धागेछहरा यस्तो यस्तो धागेछहरा हुन्छ, हामीलाई यस्तो चाहिए होइन। न यहाँ नाच्ने ठाउँ छ, यो कपाललाई मात्रै हो।
अब चाहिँ हाम्रो सबै काम सुरु हुँदैछ। अब चाहिँ हामी यहाँ आइपुगेका छौँ। अब खाना पकाउने प्रक्रिया चाहिँ सुरु हुन गइरहेको छ।
के रहेछ यो?
लसुन हालेर त्यो पाइ आइरहन्छ एकैछिनमा।
यो
लसुन त्यो प्याज हाल्यो र भात पाक्यो।
ज्वरो ज्वरो आगो ज्वरो
यहाँ रिसिरहेका छन् मान्छेहरू हेर।
बा को रिसिया खै रिसिया मान्छे
हो के उठ्छ देखाउन। बिहान त उठाउने बेला गराउनु पर्थ्यो क्या।
उठाइ बेला गराए बेला हुन्छ, राति सुत्या बेला के गर्ने, अहिले पका पनि
बिहा त जस्तै स्कुलका ड्रेस लाउनु लगाएपछि
के मिनाले पनि स्कुलका ड्रेस लाउनु लाग्नु पर्ने। भात पकाउने सिकाउँदा हुन्छ। त्यही त, अब मासु पकाउने सिकिन्छ क्या, अरूले सिक्छ। आएछन्।
यता ल्याऊ, यता ल्याऊ त, यता यताबाट ल्याऊ।
ओ
छिटो झम्बा।
पानीसँग छ, आगो बल्यो भने
हात बोलाउँछ साथले हात भिडियो पनि खसेको।
छैन, आगो बल्यो भने आगो बल्यो।
मारे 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 उसले त रुखमा तल
ओए खस्यो खस्यो,
तिमीले एउटा काठ मात्र दिएको, काठ त उयो टाइपमा त्यहाँ हेर्के जान्छ।
केही पनि काट्दैन। ल ठिक छ, अलि बेसरी चलाउनु। युवराज के छ हालचाल? एकदम
हालिएली के हालिएली
यहाँ चाहिँ पानीले छिटानिसकेको छ।
के हो हालेको? अब पानी पर्छ हराउँछ अरे।
हामी चाहिँ
ओइ दाउर ल्याउनु जाऊ है तिमीहरू छिटो छिटो, अलि मस्त दाउर होइन हौ।
यो चाहिँ पानी नउत्रिनेका कारणले पानी मात्रै आउँछ। पानी
अब त यो त पानी कच्छ कति यहाँ त। उप्स कताको
हेर्न आगो
आगो पनि यस्तो पनि हुँदो रहेछ यार, मैले त सोचेको पनि थिइनँ।
ओइ ओ किन्यौ
खै
बर्थडेमा चाहिन्छ के?
सोधिन्थ्यो कब यो सदा।
यसको मम्मीले भन्नुभएको
अर्जुन केलाई एउटा मात्रै दिया।
किनिस महान
त्यसले 50 रुपियाँ किन्यो।
गाइज, हामी चाहिँ अब यताको काम सकिगयो, अनि चाहिँ अब हामी घरतिर जाँदैछौँ।
बोकेर भने होइन, बोकेर भने होइन।
हामी त लिन आयौँ बाहिर बिहान त।
म देखिन हेर।
साले।